नमस्ते, welcome back to my new vlog है गाइस। अनि आजको भ्लगमा हजुरहरू सबलाई स्वागत छ। अनि म पनि सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है गाइस। अनि आजको भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। अनि आज चाहिँ 30 गते स्थानीय तहको निर्वाचन है गाइस। अनि सबैजनाले चाहिँ हाम्रोलाई होइन राम्रोलाई जिताउनुहोस् होइन। अनि सम्पूर्ण उम्मेदवारहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनि अहिले चाहिँ बिहानै छ। अनि आज चाहिँ म तपाईँहरूलाई त्यो भोट हाल्ने ठाउँ पनि देखाउनु पऱ्यो होइन। भोट हाल्ने ठाउँ चाहिँ म कहिले गएको थिइनँ, मेरो भोट लिस्ट कार्ड पनि छैन, किनकि म 18 वर्ष पुगेको थिइनँ, मेरो नागरिकता पनि बनाएको थिइनँ। नागरिकता चाहिँ बन्थ्यो तर भोट चाहिँ भन्न पाउँदिनँ, किनकि 18 वर्ष पुरा पुग्नुपर्छ होइन। अनि अहिले चाहिँ बिहान छ, बिहान भयो भने घाम लागेको छैन, किनकि धुमधाम छ। यतापट्टि हेर अलिक मधुरो मधुरो होइन, यता पूर्व पश्चिमपट्टि, यता पूर्वपट्टि हेर्नु हल्का उज्यालो छ। मतलब अहिले फेरि अझ हल्का यता घाम लागिरहेको छ नि त होइन। थोरै मेरो मोबाइलले क्याप्चर गर्न सक्दैन, किनकि मेरो मोबाइल खासै राम्रो पनि होइन है। अनि यतापट्टि चाहिँ बादल लागिरहेको छ टक्कै, कालो मैलो भएर भए जस्तै भएर होइन है, पुरै यस्तो छ। अनि आज चाहिँ 30 गते सबैजना व्यस्त अस्तव्यस्त हुन्छन्। अनि गाउँतिर चाहिँ आँप साँप लिची सिची फलेको छ, त्यही चौथी हानिदिने म होइन। डाँडामा लिची पाकेको छ, डाँडामा नि खाइदिने। भोलिदेखि त बरफवाला आइहाल्छन्, खान पाउँदिनँ। खाना त के गाइस, त्यहाँ जान नै पाइँदैन। अनि आज चाहिँ अहिले एकछिनमा घर लिची सिची खाइदिने टक्क होइन। अनि भोलि त बरफवाला आइहाल्छ होला आज भोट दिएर। अनि तपाईँहरूलाई म त्यो रामधनीको भन्छ होला चुनाव, त्यो चुनाव पनि देखाइहाल्छु। चुनाव कस्तो हुँदो रहेछ, हल्का फल्का जाने एकछिनमा 10 बजीतिर भात खाएर। अनि लिची डाँडा चाहिँ यतापट्टि छ, टुइँ त्यो गर्दै यता अलिकता त्यो बोर्ड जस्तो देखिएको छ नि, उ देखिरहेको छ, म त्यही छ। अनि एकछिनमा तपाईँहरूलाई म लिची खाएको पनि देखाउँछु, किनकि भोलि त खाना पाइँदैन है। अनि एकछिनमा भेट्नुपर्छ। सो गाइस, अहिले चाहिँ मैले घरमा कामसाम गरेँ, एक बोरा घाँस काटेँ। काम त त्यति साह्रो होइन होइन। अनि मैले चाहिँ अघि के भनेको थिएँ सुरुमा, ए सबै उम्मेदवारहरूलाई शुभकामना भनेको थिएँ। अनि बालेन शाह काठमाडौँ महानगरपालिका कि उपमहानगरपालिका के दिएको रहेछ, उसले चाहिँ एक मत तपाईँको दिनु सबै होइन, एक मत होइन, एक मत दिनुहोस्। अनि युवाले के ल्याउँदो रहेछ, परिवर्तन के ल्याउँदो रहेछ होइन, त्यत्रो पार्टीलाई सबैले दिनुभयो। अब चाहिँ एकपल्ट एक मत चाहिँ बालेन शाहलाई दिएर हेरिदिनु होइन। अनि म चाहिँ अहिले है भनेको थिएँ तपाईँहरूलाई, भोलिदेखि बरफवाला लिची बगानमा रुङ्न आउँछ कसको हो होइन। अनि अहिले चाहिँ म यहाँ त्यही भएर आज चुनाव, अनि भोलि आउँछन् होला। अनि आज लिची खाइदिने गाइस। अनि अहिले चाहिँ म चाहिँ यहाँ लिची बगानमा नै आइपुगिसकेँ होइन है फाइनली। यहाँ त बाख्रा साख्रा छ, बाख्रा सार्न आएको भन्दै सकिहाल्यो त। अनि कुराकानी नै कोही मान्छे आयो भने ओ my God तरिकाले लिची गाइस पहिलो पहिलो भएछ गाइस, यस्तो पहिलो छ नि गाइस चाहिँ टिप्दिएको मैले यो बगाने मेरो भनेर भन्दिनँ। कता मिल्छ सुमाको जुस बबाल छ। एकचोटि मैले लिचीको यस्तो देखाइदिन्छु हल्का, धेरै नहेर्नु है गाइस चाहिँ, यत्रो हेर्नु होइन। मैले चाहिँ लिची खाएर नै आइसकेँ, भन्दा नि म लिची खान होइन, खास गरी हल्का देखाउनु भनेर आएको होइन। अनि निदरी नै आउँदै रहेछ यतातिरै खानेर दुईजना होइन। खासै खाइनँ मैले, किनकि ज्वरो आउँछ क्या यस्तो लिची खायो भने। भिडियोमा देखाइदिउँ यता त्यता भनेर मात्र आएको होइन। अनि लिची यतातिर कस्तो देखिएछ, मेरो राम्रो मोबाइल भएको छेउमा म अलिक मजाले पाकोस् न होइन, 10-15 दिन होस्, म तपाईँहरूलाई बब्बाल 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 तरिकाले बनाएर देखाउने छैन। अनि किनकि भिडियोमा त पाइएला नि त। हाम्रो एक्जाम पनि कहिले हुने हो त्यो थाहा भएन होइन, जेठ अन्तिमतिर हुन्छ होला। अनि अब चाहिँ भयो भने म एकछिनमा उता पनि जान्छु होला, कता भने किन भयो ठाउँतिर, उतातिर चारजना आउँदैछन्, उहाँले खेदाए।
देख्नु पनि साइकलमा हिँडेको देखियो, टिपेन देखियो है त पर। अहिले चाहिँ ओइ ओइ भन्दै थिएँ, यहाँ पनि सुन्ने होला होइन। अनि यिनीहरू भागेर आयो साइकलमै, लुकी खान पाएन यिनीहरूले होइन। त्यसमा त खाइदियो दुई तिनवटा होइन। है म एकछिनतिर भोट भयो रामधनी स्कुल पनि जान्छु होला, किनकि त्यहाँ भोट हुँदैछ। म चाहिँ त्यहाँ कहिले गएको छुइनँ, तपाईँहरूलाई मैले अघि भनिहालेँ है। अनि एकछिनमा भेट्नुपर्छ। सो गाइस होइन, म चाहिँ त्यो अहिले भोट दिने ठाउँ जाँदैछु। भोट दिन चाहिँ होइन, भिडियो गर्न होइन। अनि म चाहिँ रामजानकी स्कुल जान्छु भनेको थियो, त्यहाँ चाहिँ बाहुनीको हो नि त भोट दिने ठाउँ। तर त्यहाँ चाहिँ मलाई जानु पऱ्यो, किनकि त्यहाँनिर चाहिँ टाढा नै हो अनि एक्लै। अनि यतापट्टि चाहिँ महेन्द्र दाई छ होइन, हाम्रै गाउँको, त्यो महेन्द्र दाई पनि गएँ। अनि उज्जवल विशाल पनि गएँ। त्यो तपाईँहरू कुन भ्लगमा देखाएको थिएन, जलिया फुटबलसँग गएको त्यो भ्लगमा छ है त त्यो दुईजना। अनि महेन्द्र दाई चाहिँ मेरो भ्लगमा देखेकै छैनन्, अनि त्यो विशाल र चिटी फेरि देखाएको छन्। अनि अगाडि मन्देश त प्रायः जसो देखिरहेको हुन्छन् होइन। अनि यो बाटो छ नि, यो बाटोमा त यो बाटो हप्ता दिनमा यस्तो दामी बनेको छ नि, हप्ता दिनमा वैशाख 7-8 गते मिटिङ बसेर 9 गतेदेखि सुरु भएको, 15 गते सकिएको होइन। एक हप्ता बनेको बाटो कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु होइन। अनि म त्यहाँ यो बाटो देखाइसकेपछि चाहिँ म तपाईँहरूलाई गोहीगाडा स्कुल होइन, म भोट दिने ठाउँ गोहीगाडा स्कुल पुग्छु। अनि त्यहाँ पुगेपछि त्यो भोट सोट के के रहेछ त्यहाँ पुगेर भेटाउँछु है गाइस। बस यहाँ पौडी खेल्दै रहेछन्, हामी नि पाए त हुन्थ्यो, तर बस्न चाहिँ फेरि दिँदैन, किनकि यहाँ पानी थोरै छ। पहिले यहाँसम्म थियो नि त, यहाँ देखिएन यार, यहाँसम्म थियो, अलिक धेरै थियो होइन। त्यो पर माथि माथि यस्तो छ नि, त्यहाँसम्म थियो, तर अहिले चाहिँ घटेको रहेछ होइन। अनि यो हप्ता दिनमा बनेको बाटो कस्तो रहेछ अलिकति देखाइदिन्छु है त गाइस, हप्ता दिनमा मात्र, हप्ता दिनमा। सो गाइस होइन, हप्ता दिनमा बनेको बाटो यही हो क्या गाइस। हप्ता दिनमा 1 किलोमिटर गाई, हप्ता दिनमा यस्तो भयो गाइस होइन। मैले चाहिँ यो विशालहरूलाई भेटाइसकेँ होइन, यसलाई तपाईँहरूले चिन्नुहुन्छ होला मेरो डेली भिडियो हेर्नेले त। अनि उता महेन्द्र दाई भोट लिस्ट एकजनाको मात्र छ है, यो महेन्द्र दाईको मात्र। अनि त्यो उज्जवल
जुत्ता त म्याच गर त तपाईँ मेरो।
उज्जवल उज्जवल छोपिँदैछ होइन, उता जानु त्यो किन हिजोको भ्लगमा पनि आएको छ होला त्यो सायद होइन। अनि भोट हाल्ने ठाउँ चाहिँ आइपुगिसक्यो, गोहीगाडा स्कुल नै हो।
हाल मेरो। ए दिवाना दिवाना तेरे।
गोहीगाडा स्कुल चाहिँ यहाँनिर होइन, म यतापट्टि देखिएको देखिएको थाहै भएन। अब तपाईँहरूलाई म नजिकै छ, यहाँदेखि 1 मिनट गाइस, 1 मिनटमा पुगिन्छ होइन। अब चाहिँ म त्यहाँ पुगेर तपाईँहरूलाई चाहिँ क्यामेरा अन गरेर देखाउँछु भोट हाल्ने ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ। कहिल्यै मैले भोट हालेको छुइनँ अनि भोट लिस्ट कार्ड पनि छैन। सो गाइस होइन, गोहीगाडा स्कुल चाहिँ हो, अनि भोट हाल्ने ठाउँ चाहिँ यही हो है। भित्र त्यसले आइफोन किन्यो कि अघि मैले हेरेको थिएँ भर्खर, आइफोन प्रो म्याक्स 13
ए भाइ आइज। त्यसलाई चाहिँ निकाल्दैछ भित्रबाट अनि मेजीबाट।
यही होइन है। टक्क अब त्यहाँ हामी भित्र जान नपाइने रहेछ, त्यहाँ मेदी छ नि, अहिले म देखाउँछु मेदी क्या, मेदी नयाँ भाषामा। हाम्रो महेन्द्र चाहिँ भोट हाल्न अगाडि टक्क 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 जाँदैछन् होइन। अनि अगाडि मेहन्दी छन्, मेहन्दी मेदी मेदी नयाँ भाषामा है, यस्तै रहेछ। भित्र त जान नपाइने रहेछ। सो गाइस होइन, महेन्द्र चाहिँ गइसक्यो भोट हाल्न।
त्यो त मेरो होइन नि, अर्काको हो। भोट हाल्न पाइँदैन त।
पाइँदैन।
दुन पाइँदै पाइँदैन।
सो गाइज होइन, कति हल्लिएको यार यो भोट हाल्ने ठाउँ चाहिँ यहीँ रहेछ है, भित्र छिर्न पाइने रहेछ। म चाहिँ यता बाटामा छु होइन, अनि बाटादेखि जुम गरेर गरिदिएको ट्याक्कै त्यो भोट हाल्ने ठाउँ चाहिँ म जुम गरिदिन्छु ल, कस्तो देखिन्छ। एकतिर महिलाको चाहिँ रातो रातो छ नि, फुल यति नै जुम रहेछ। त्यो रातो रातो भएको एकतिर महिलाको होला, एकतिर पुरुषको। ए यो चाहिँ गणेशको त्यो देखेको चाहिँ म्यादी होइन, यस्तो उभिरहेको छ नि। महेन्द्र दाइ त्यो आउँदैछ कटिसक्यो त्यो चाहिँ हाम्रो महेन्द्र दाइ भोट हालिवरी निक्लिसक्यो होइन टक्कसँगले। त्योहरू कस्तो नि हुन्छ भने भित्र छिर्न पाइँदो रहेछ होइन, तर भोट जस्तो कुरा कता दिन्थ्यो होला र, आगो लगाइन्छन् कता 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 के हुन्छ होइन, यस्तै हुँदो रहेछ। अनि अघि मैले म्यादीको पनि थोरै भिडियो गरेको थिएँ, त्यहाँदेखि त छेउमा नबस भने कराउन त कराएन, सिम्पल तरिकाले भने होइन, उनीहरू पनि के हामी यस्तै त हो नि। सो गाइज एकजनाले भोट हालेर चारजना फाइदा लिने थियो हामी यो। सो गाइज ससुराली आइयो। चुनावको फाइदा गाइज, चुनाव। सो गाइज यहाँनिर चाहिँ फोटो खिच्दैछन् यता पोजमा। हामीले चाहिँ त्यो पार्टीको चनाचिउरा खाइरहेसक्यौँ। अनि यहाँ चाहिँ बवाल देखिँदो रहेछ क्या त्यो स्मार्ट च्याटबाट त्यही खिच्दैछ है। मेरो मोबाइल त खासै राम्रो निकालेन। अनि यता आफ्नो केटाहरू टक्कसँगले छोड्न त्यो राम्रो लगाइसक्यो। यहाँ त्यसले फोटो खिच्दैछ है, यता महेन्द्र दाइले खिच्दै हुन्छ, अलिक पर देख्दैछ उज्जवल छोड त।
ए योबाट हान्थ्यो नि त एकचोटि।
सो गाइज अहिले चाहिँ बेलुका भइसक्यो, पुरै 5 बजिसक्यो है। अनि मैले चाहिँ त्यता गएँ, के भन्छ हौ त्यो गोहीगढा, त्यहाँ गोहीगढा स्कुल, त्यहाँनिर चाहिँ अनि भोट हुँदै थियो रङ्गेली नगरपालिकाको होइन। अनि त्यतानिर चाहिँ मैले चना चिउरा तन्काइदिएको होइन, म थोरै खाएँ तर अरू सबभन्दा थोरै मैले खाएँ, किनकि मैले भात भर्खर खाएर गएको थिएँ क्या। अनि त्यही भएर अनि आजको भ्लग चाहिँ यहीँ सकिन्छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु। अनि अन्त्यसम्म हेरेको धन्यवाद। अनि यो चुनाव हुँदा कता कता चाहिँ झगडा पनि पऱ्यो अरे, अनि कता कता झगडा परेको ठाउँमा चाहिँ 1 गते हुन्छ अरे, दुई दुई ठाउँ मैले सुनेको होइन। अनि यस्तै भयो आजको भ्लग चाहिँ। अब के भन्नु खै, अनि लिची सिची पनि खाइहालेँ। अब त भोलिदेखि त्यो मान्छे नै आइहाल्ला होइन। अनि हाम्रो घरदेखि चाहिँ डेलीमा मम्मीले चाहिँ 7 छाप 8 रुख हानिदिनु पऱ्यो होइन, भन्न त नमिल्ने हो भनिदिइहालेँ। डेली पनि चाहिँ 7वटा छाप हानिदिनु होला रुखमै। अनि मामाले पनि हान्नु होला, सीताराम बाबुले हानिहाल्यो, पुरमदीले हानिहाल्यो, प्रायः यता सबैले काङ्ग्रेसमै हान्यो होला, काङ्ग्रेसमै हाम्रो गाउँतिर, किनकि त्यस्तै हो। विज्ञानले चाहिँ केमा हान्नु थाहा भएन, यस्तै भयो होइन। अनि आजको भ्लग चाहिँ सकिन्छ। Thanks for watching. मैले त अघि नै भनिसकेको थिएँ है। अनि मैले चाहिँ डेली भ्लग गरेको 3 दिन भयो होइन। अस्ति नै बनाएँ, हिजो नै बनाएँ, आज मैले हिजो बनाएको भिडियो चाहिँ मैले हाइड गरिदिएको थिएँ, किनकि त्यो काङ्ग्रेसको पार्टी थियो नि त हिजो, त्यही हो काङ्ग्रेस पार्टी। अनि त्यो नगर पार्टी सार्टी खान पाउँदैन, नगर नहाल भन्दै थिएँ, तर मैले हालिदिएँ। अनि त्यो हालेर हाइड गरिदिएँ। हिजो रातभरि छोडिदिएँ, अनि बिहान हाइड गरिदिएको होइन बिहान। अनि आज खोलिदिनँ, आज चाहिँ पब्लिस गरिदिनँ होइन, किनकि 34 भ्यू चाहिँ आएको थियो होला हौ, 34 कि 38 कति बजी आएको थियो, त्यस्तै हो। अब आजबाट छोडिदिन्छु। अनि त के भन्नु भनिहालेँ। अब चाहिँ म भोलि चाहिँ भ्लग बनाउँदिनँ। डेली भ्लग बनाउनु चाहिँ अलिक गाह्रै पर्दो रहेछ क्या, त्यति काम अब घरमा त म काम पनि गर्नुपर्छ। अब यसमै मात्र लाग्ने भए त हुन्थ्यो, पर्दालाई चाहिँ जस्तो भने चाहिँ लाग्ने हुन्थ्यो। जस डेली भ्लग बनाउनु भने सक्ने रहेछ, तर यही मोबाइलमै मात्रै ध्यान दिनु पर्यो, अन्त दिन पाइँदैन, काम चाहिँ घरको नगर्नु पऱ्यो। 3 दिन डेली बनाएको अलिकति गाह्रो गाह्रै भयो। अनि आजको भ्लग चाहिँ सकिन्छ। Bye bye.